नमस्कार, तपाईहरुको माझ फेरि आइपुगेको छु म। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो नेपालीबाट तर्जुमा कुरानलाई आज म यसको भाग 6 लिएर आएको छु। जस्तो नेपालीमा अरबीमा छ त्यसको ट्रान्सलेसन नेपालीमा जस्तो छ त्यस्तै म पढेर मात्रै सुनाउने छु हजुरहरूलाई। मन परेदेखि हजुरहरूले यो भिडियोलाई लाइक गरिदिनु होला र यो पुण्यको काम हो, धार्मिक किताबहरू सुन्नु भन्छन्, त्यसै कारणले पुण्यको काममा हजुरहरू पनि सामेल हुनुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला। यो किताबको 30 भाग मध्येमा आज मैले छैटौँ भाग मात्रै लिएर आएको, बाँकी अझै 24 भागहरू आउँछन्। इन्शाअल्लाह हजुरहरूलाई फेरि सुन्न मन लागे अनि भिडियोहरू चाहिँदाखेरि तपाईहरुलाई खोज्नको लागि सजिलो हुनेछ। त्यसै कारणले यो च्यानललाई सब्स्क्राइब पनि गरेर राखिदिनु होला। आज म सुरु गर्दैछु यो कुरानको इन्शाअल्लाह सुरत नम्बर 4 निसाको आयत नम्बर 182 बाट नेपालीबाट सुरु गरौँ है त। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरे निसा सुरत नम्बर 4 आयत नम्बर 148। अन्याय भएको व्यक्ति बाहेक अरू कसैलाई नराम्रो कार्यको समर्थनमा आवाज उठाउनु अल्लाहलाई मन पराउँदैनन् र अल्लाह राम्ररी सुन्ने र जान्ने वाला छ। सुरत नम्बर 4 को आयत नम्बर 149। चाहे तिमीहरू राम्रो काम खुल्लम खुल्ला वा छिपाएर गर अथवा नराम्रो कामलाई क्षमा गर्दछौ त निसन्देह अल्लाह ठूलो क्षमा दाता अति प्रभुत्वशाली छ। सुरत नम्बर 4 को आयत नम्बर 150। जुन मानिसहरूले अल्लाह र उसका पैगम्बरहरूलाई इन्कार गर्दछन् र अल्लाह र उसको पैगम्बरहरू बीच विवाद विभाजन गर्न चाहन्छन् र भन्दछन् कि हामीले केही नबीहरूलाई मान्दछौँ र केहीलाई मान्दैनौँ र इमान र कुफरको बीचमा एउटा बाटो निकाल्न चाहन्छौँ। सुरत नम्बर 4 को आयत नम्बर 151। उनीहरू निसन्देह।